योद्रामच्छकुण्डलाय धरणीं पालाय विद्यां परं तं वन्दे मुनिवृन्दवन्दितपदं श्री प्राणनाथाविधं। श्यामा शक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मधाम स्वयं।
श्यामाशक्तियुक्तं विशुद्धवदनं राजेश्वरं राजितं दत्तं यो न च भक्तवत्सलमतिं धृतात्मनाम स्वयं।
ब्रह्मा विष्णु शिवै सुरै व्यवहितं वेदैर्गम्यं विभुं वन्दे तं परमधाम भूषणतरुं श्रीकृष्ण नाम परम।
ब्रह्मा विष्णु शिवैश्वरै व्यवहितं वेदैरगम्यं वन्दे तं परमधाम भूषणतरुं श्रीकृष्ण नाम परम।
बन्दौ सद्गुरु चरण को भवजल तारन पार, कुमति विनाशन सुख कर्ण गर्भ प्रहारण हार।
सद्गुरु
प्रथम श्री राज चरणमा, द्वितीय सद्गुरु श्याम, तृतीय सर्व सुंदर साथहरूका चरणमा बारम्बार प्रणाम। तृतीय सर्वभक्त समुदायहरूमा चरणौं लागि प्रणाम। सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम। मे प्राण प्यारा तुमको लाखों प्रणाम। मेरे मुक्ति के सहारा तुमको लाखों प्रणाम।
मेरे मुक्ति के सहारा
सहारा तुमको लाखों
प्रणाम।
लाखों प्रणाम तुमको कोटि प्रणाम। लाखों
प्रणाम तुमको कोटि प्रणाम।
सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम। मेरे मुक्ति के सहारा तुमको लाखों प्रणाम। उमरकोट में लिया उतारा, मातो मेता पिता प्यारा, मगरब का उजियारा तुमको लाखों प्रणाम। मगरब का उजियारा तुमको लाखों प्रणाम। 5 वर्ष की हुई अवस्था, करन लगे व्रत नेम तपस्या, खोजते करते भारा तुमको लाखों प्रणाम। कियो धर्म को खोजे भारी, देख के दुनिया दरी सर श्री हरिदास गुरु धारा तुमको लाखों प्रणाम। लाखों प्रणाम तुमको कोटि प्रणाम। सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम। प्रेम भक्ति से सुमिरन कर ले, आत्म दृष्टि से दर्शन कर, गुरु बनाए शिष्य तुम्हारा तुमको लाखों प्रणाम। साथ बोला सब खेल में आकर, सदगुरु ब्रह्म सृष्टि के खातिर आए नर्तन धारा तुमको लाखों प्रणाम। हमें प्रणामी धर्म बताया, श्री तारतम का जाप सिखा, परब्रह्म इष्ट हमारा तुमको लाखों प्रणाम। झूठे झगड़े छोड़ो सारे, श्री चरणों में रखो प्यारे, कहा दीन पुकारा तुमको लाखों प्रणाम। श्री सद्गुरु प्राण प्यारा तुमको लाखों प्रणाम। मेरे मुक्ति के सहारा तुमको लाखों प्रणाम। ये लीला अखण्ड थे एनु आगल थासे विस्तार ये प्रकट पूर्ण पार ब्रह्म श्री महावितरण आधार सद्गुरु मेरा श्यामजी मैं यानी चरण रहूँ सन्बन्ध मेरा यानी सुनमय ताते सदा सुखलौँ। ये जो माया लोक 1400 त्रिगुणको विस्तार ये मोहंग ते उचित छुड़तने विकार। यी त शास्त्र शब्द कहीँ पसरे ताको खोजे गरे संसार बाचा निर्दी में आड़ी भई निराकार सुन्नी निराकार पार को खोज खोज रहे कई हार बहुतो बहुविध ढूंढिया पर किया न के निर्धार। सो बुद्ध जे शास्त्रले सबका अनुसार जो कोई शब्द संसार में ताको भलो कियो निर्वार, जो कोई शब्द संसार में ताको भलो कियो निर्वार। बोलो श्री सच्चिदानंद पार ब्रह्म को, अखंड ब्रह्म धाम को, कृष्ण कन्हैया लाल को, निजानंद स्वामी को, प्राणनाथ प्यारे को, छत्रसाल महाराज को, जगतगुरु आचार्य महाराज को, तीनों धाम को, नौतन धाम को, 20औं वार्षिक महोत्सव को, सम्पूर्ण भक्तजन सुन्दर साथको, प्राणी मात्रको, साक्षात विश्व प्राणी मात्रका प्राणाधार परात्पर अखिलेश्वर श्याम सुन्दर आनन्द कन्द पूर्णब्रह्म परमात्मा श्री कृष्ण आह्लादिनी शक्ति श्यामाजी युगल स्वरूपका चार चरणमा नमन सुमन चिन्तन वन्दन स्मरण प्रणाम गर्दै अध्यावधिदेखि वर्तमानसम्मका सबै महापुरुषहरूको चरणको स्मरण गर्दै प्रतिष्ठित श्रीमद् तारतमवाणी साथै यहाँ सेवाको कार्य सबै समेट्नुपर्ने हाम्रो श्री पुजारीजी सबै कार्यमा सबैतिर सेवा पुर्याउन सफल हुनुहुन्छ र उहाँले केही छिन पढेर फेरि आफ्नो माथि अर्को सेवामा जानुभएको छ र यहाँ पाठ वाचन गर्दै रहनुभएकी श्री मनु बहिनी तथा हाम्रो यस प्राणनाथ सेवा आश्रमको पहिलो बोहनीको रूपमा आफ्नो श्रद्धा सुमन अर्पण गर्नुहुने सन्त श्री पुरुषोत्तम दासजी महाराज, साथै भजन गायक माधवजी मधुकरजी तथा हाम्रो आज पहिलो वक्ताको रूपमा श्रीकृष्ण धर्म प्रणामी धर्मको सिद्धान्त शास्त्रीय ढङ्गबाट शास्त्रीय शब्दको माध्यमबाट उहाँ साहित्यकार धेरै वर्षदेखि धार्मिक पुस्तकहरूको लेख लेखेर कयौँ पुस्तकहरू प्रकाशन गरेर जनसमाजमा धर्मको सिद्धान्तलाई निर्धक्क सुनाउनु हुने पण्डित श्री चन्द्रमणि परसाईजी, साथै अहिले वितकको सारांश रूपमा बिल्कुल एउटै शब्द पनि नछोडे जस्तै गरी सरल र वित्तको प्रसङ्गबाट श्री कृष्ण प्रणामी धर्मको सिद्धान्तलाई आफूले गरेको अध्ययन जस्ताको तस्तै प्रस्तुत गर्न सफल श्री मनिषा श्रेष्ठजी तथा हाम्रो मञ्च सञ्चालनको रूप पनि र यस प्राणनाथ सेवा आश्रमका सचिवजी तथा धेरै धर्मका ज्ञाता श्री सुन्दरदास श्रेष्ठजी तथा सर्वत्र सबै सेवामा दृष्टि पुर्याउनु हुने यसै आश्रमका सञ्चालक समितिका कोषाध्यक्ष श्री इच्छाराम केसीजी तथा उपस्थित विद्वान विदुषी, यो मिडियाको माध्यमबाट यो धर्मलाई सर्वत्र पुर्याउन एउटा दिव्य दर्शन च्यानल हाम्रो यसै आश्रममा तल छ। त्यो च्यानलले हाम्रो वितक र यो वार्षिकलाई यहाँ छायाङ्कन गरेर सम्पूर्ण देश विदेश जहाँ बसेकालाई पनि यो माध्यम पुर्याउनु भएको छ। दिव्य दर्शन टेलिभिजनका सञ्चालकजी तथा ज्ञानको सरितामा उपस्थित रहनुभएका टाढा नजिकबाट पाल्नुहुने सम्पूर्ण शिरोमणि सुन्दर शाहजी सबैका श्री चरणमा यसै स्थानबाट यथायोग्य सप्रेम प्रणाम। हाम्रो यहाँ धेरै प्रकारका श्रद्धाको साथमा सेवा सञ्चालन गर्ने क्रममा हामीले एउटा अवधारणा अक्षय कोषको पनि राखेका थियौँ, जसमा धेरैजनाले यहाँ अक्षय कोषको माध्यमबाट भविष्यमा आफ्नो तर्फबाट पनि मन्दिरमा सेवा भइरहने उद्देश्यले आज एकजना श्री कुन्ती केसीजीले 51,000 रुपियाँ आज अक्षय कोष राख्नुभएको छ यो मन्दिरमा। सबैले तालीद्वारा उहाँलाई स्वागत गरिदिनु होला। र यसरी हर किसिमको सेवाको माध्यमबाट यो संस्था फक्रिराखेको छ। क्रमशः हामी श्री देवचन्द्र महाराजजीद्वारा प्रदत्त, श्री प्राणनाथजीद्वारा विकसित भएको यो निजानन्द सम्प्रदायको सुगन्धलाई वाणीद्वारा र वितक चर्चनीको माध्यमबाट कथाको शैलीबाट जनसमाजमा यो विश्वभरिको एउटा शिखरको रूपमा रहेको ब्रह्मचर्चा सुनाउँदै आइराखेका छौँ। अस्ति र हिजो यहाँ दुईटा सुन्दर साथहरूको संसारबाट लीला समाप्त गरेको वर्ष वर्ष दिन परेको हुनाले अस्ति र हिजो म उपस्थित भएन र कोभिडको कारणले 2 वर्षसम्म हाम्रा कुनै पनि बृहद कार्यक्रम हुन पाएन। अहिले सबैतिर भर्खर खुला भएको हुनाले अहिले उत्साहको साथमा यो धर्म चर्चा चलिराखेको छ। हिजोको प्रसङ्गमा हाम्रा एकजना राष्ट्र सेवकको रूपमा जनरलको पद प्राप्त गर्नुभएका जर्नल साहेब रिटायर भएको 4 महिनापछि घरमा सप्ताह लगाउनु भएको थियो। 7 दिन कथा सुन्दा यथार्थ रूपले त्यो भेद कुरो बुझ्नु भएछ र तारतम लिनुभयो। तारतम लिएको 1 वर्षभित्र निजानन्द सम्प्रदायका सबै पद्धति कण्ठै पार्नु भएछ। बिहानको र बेलुकाको सेवा पूजा जम्मै, नेटबाट हेरेर वितकको सम्पूर्ण सार जम्मै, त्यति पोइन्ट पोइन्ट प्रसङ्ग उहाँले मोहन प्रियाचार्यजी महाराजको वितक, नौतनपुरीको वितक, जहाँ जहाँबाट नेटमा आउँथ्यो सबै ठाउँको सुनेर कापीमा नोट गरेर एउटा ठुलो डायरी भर्नुभएको रहेछ। 1 वर्षभित्र मलाई बोलाएर सबै पाठ बुझाउनु भयो र केही सुनेको भरमा नोट गर्दा केही मिस्टेक भएको हुनाले मैले त्यो सबै सच्याइदिएँ, खुसी हुनुभयो। र 1.5 वर्ष भएको थियो तारतम लिएको, कोभिडले उहाँलाई सरक्कै लगिदियो। अनि वरिष्ठ पदमा रहनुभएको व्यक्ति, जर्नल जस्तो व्यक्ति, त्यति ग्लानी र त्यति नरम र त्यति धर्मको शिक्षा त्यति छिटो 1 वर्षमा सम्पूर्ण निजानन्द सम्प्रदायमा बुझ्नुपर्ने कुरा सबै बुझ्न सफल सानो दिमागले हुँदैन, रिटायर लाइफको व्यक्ति। त उहाँका छोरा पनि अहिले एसएसपीको पदमा जागिर हुनुहुन्छ, अब डिआइजी हुने बेला भयो। र उहाँले पिताजीको जीवित अवस्थामा भएको त्यो जागरुकतालाई देखेर अनि संसारिक कर्म विधान होइन, धर्मकै विधानबाट मेरो पिताजीलाई सबै कार्य गरिदिनुपर्छ भन्नुभएको थियो र त्यही कारणले सुरुदेखि नै मैले सबै गर्दै आएको थिएँ र हिजो वर्ष दिनको कार्य सम्पन्न गर्न गइयो। हिजो यहाँ अस्ति र हिजो हाम्रा यसै आश्रममा बसेर प्रशिक्षण दिइरहनुभएका श्री भानु विरहीजीले सुनाउनु भयो र आजदेखि उहाँको अर्को ठाउँमा सप्ताहको तिथिकै प्रसङ्गमा परेको हुनाले जानुभएको छ। र हामी सारांशमा सद्गुरु पद प्रदत्त ज्ञान र प्राणनाथजीले यसलाई बृहद सुगन्ध भर्नुभएको ज्ञानलाई श्रवण गर्दै आइराखेको छ। र यो कथा भनेको पुराणबाट वर्णन भएको कथा हुन्छ, ब्रह्म ज्ञानमा चर्चा हुन्छ। कसैले कसैको कुरा गर्यो भने फलानाले कसको चर्चा गरेको रहेछ भन्छन्। यो चाहिँ तपाईँ हाम्रो आफ्नै आफ्नो आत्मकथाको चर्चा हो, हाम्रै इतिहास हो। आफ्नो इतिहास कहिलेसम्म बुझिँदैन भने कथाको रूपले सुन्यो भने बुझिँदैन, यो मेरै कुरो पो रहेछ भन्ने खोज्न लाग्यो भने बुझिन्छ। जस्तो अहिले मनिषा श्रेष्ठजीले आफूले गरेको अध्ययन कति गहनसँग बुझ्नुभएको रहेछ, किताब हेरेर बोले जस्तै सरसर्ती लाइनबद्ध रूपले प्रस्तुत गर्नुभयो। त्यो सबैलाई आवश्यक छ। हर व्यक्तिले त्यसरी आफ्नो इतिहास जानेको हुनुपर्छ र अर्कालाई केही प्रस्तुत गर्न सक्नुपर्छ। धेरै वर्ष पहिला, करिब करिब 35 वर्ष पहिला कुरो होला, तनहुँ जिल्लामा मैले कथा गर्दा एकजना श्रेष्ठ गैर प्रणामी श्रेष्ठले कथा सुन्न आउनुभएको रहेछ। उहाँले मैले भनेको जति कुरा सबै शङ्का रूपमा सुनिराख्नु भएको रहेछ। त्यो शङ्कै शङ्काले सुनेको उहाँको हृदयमा जो शङ्का भरिएको थियो, उहाँले जब प्रश्न गर्नुभयो कथा छोडेपछि फेरि 2 घन्टा उहाँलाई त्यो लाइनबद्ध सम्झाउँदा उहाँले आफ्नो गल्ती महसुस गरेर बुझ्नुपर्ने कुरा बहुत रहेछ। म सुनेको भरले बोल्दो रहेछु, अध्ययन मेरो रहेनछ, नबुझी नहुने सिद्धान्त त यही प्रणामीको सिद्धान्त रहेछ भनेर सकार गर्नुभयो। भन्नुको तात्पर्य त सही बुझाउन सकिएन भने समाजको हृदयको शङ्का निवारण हुँदैन। प्राणनाथजीको सिद्धान्त चाहिँ के हो त भन्दा शङ्का जति निवारण गर्ने भएर उहाँको पद के हो? निष्कलङ्क बुद्धावतार। निष्कलङ्क, कलङ्क जति सबै निख्रनुपर्छ उहाँको ज्ञानले, कुनै पनि शङ्का रहनु हुँदैन। कुनै शङ्का दुविधा रह्यो भने हाम्रो भित्रको मैलोपना निख्रेन भने बाहिरको चिज भित्रको मैलोले त्यही प्रकारको दूषित देख्छ। प्राणनाथजीले एउटा चौपाईमा के भन्नुभएको छ भने, तिम्रा शत्रु भनेका अन्त कोही पनि नदेखा, तिमी भित्र छ है। तिमी भित्रको शत्रुलाई पहिला जित्ने सफलकार बन भनेर उहाँले भन्नुभएको छ। तिम्रा शत्रु भनेका तौसो युद्ध करे घेन कारण लज्जा नै अहङ्कार, यति तिम्रा शत्रु हुन्। समाजमा बोल्न नसक्नु, सही कुरो दिन नसक्नु, अज्ञानको भावना सधैँ हृदयमा राखिरहनु, अनि धर्म चर्चाको विषयमा लज्जित हुनु, यी हाम्रा शत्रु हुन्। अनि म जान्ने म गतिलो हुँ भने अहङ्कार पनि झन् ठुलो शत्रु हो। त्यस्ता शत्रुलाई पहिला विजय गर्नुपर्छ अनि निष्कलङ्क बनिन्छ भन्ने प्राणनाथजीको सिद्धान्त हो। त्यो सिद्धान्तले हामी सबै मानव मात्रलाई सही उपदेशको एउटा ज्ञानको दीप जल्दछ। र यो पृथ्वीमा यो चर्चा 1678 सालदेखि सुरु भई वर्तमानसम्म आउँदा यो लगभग अहिले त धेरै राष्ट्रमा यो निजानन्द सम्प्रदायको ज्ञान पुगिसकेको छ। क्यानाडा जस्तो ठाउँमा, अमेरिकामा त दुईटा त ठुला ठुला प्रणामी मन्दिर छन्। 108 108 पल्ट, 3 पल्ट त अमेरिकामा पारायण लागिसक्यो, 2 पल्ट त जगद्गुरु महाराजले लगाउनु भयो। श्री प्राणनाथ शताब्दी धेरै राष्ट्रमा मनाइयो। अहिले कम्प्युटरको माध्यमबाट विश्वको दिमागमा कृष्ण प्रणामी एक्सचेन्जलाई सर्च गरेर हेर्ने हो भने विश्वका कुना कुनामा बसेका व्यक्तिले प्राणनाथजीको यथार्थ फिलोसफीलाई जानिसकेका छन्। हाम्रो पनि यो नामै हामीले यसलाई नामकरण गरेर श्री प्राणनाथ सेवा आश्रम कृष्ण प्रणामी सेवा समितिको नाममा दर्ता गरेर संस्थाको नाम प्राणनाथ सेवा आश्रम राखिएको छ। यो प्राणनाथको उपाधि पहिला श्री अक्षरातीत धामधनी श्री राज्य नै प्राणनाथ हो। उनै प्राणनाथजीले देवचन्द्रजीलाई 1678 सालमा तारतम दिएर देवचन्द्रको दिलमा बसेपछि देवचन्द्रजी प्राणनाथ हुनुभयो। अनि प्राणनाथजी जब देवचन्द्रजीलाई प्राणनाथको नामले उहाँले सम्बोधन गर्नुभयो, सुरतमा श्री मेहराज ठाकुर आएर शिवजी भाइको सल्लाहसहित गादीमा आसीन गराएर अनि उहाँको त्यहाँ मुख्य स्थान दिएपछि श्री तेजकुमारी माताजीले प्राणनाथ नामले उहाँलाई सम्बोधन गर्नुभयो। श्री प्राणनाथ निज मूलपति श्री मेहराज सुनाम, तेजकुमारी श्यामा युगलको पल पल करौँ प्रणाम। यो सुन्दर साथीहरूले सम्बोधन गर्नुभयो। तर उहाँको प्राणनाथजीको विषयमा वेदमा प्राचीन कालमा व्याख्या भइसकेको थियो। प्राणनाथ पराभक्ति, प्राणनाथ परो मतः, प्राणनाथ पराधर्म, मोक्ष आदि सर्वप्राणिनाम भन्ने प्रकारको श्लोक मुण्डक उपनिषदमा प्राचीन कालमै लेखिएको थियो। एक प्राणनाथ नाम गरेका व्यक्ति आउँछन्, सबैभन्दा परको भक्ति, सबैभन्दा परको धर्म, सबैभन्दा परको मन्त्र धरतीमा ल्याएर प्राणी मात्रलाई मोक्ष गराउँछन् भन्ने भविष्यवाणी जसको भइराखेको थियो। अहिलेसम्म धरतीमा भागवतको प्रथम स्कन्धमा हेर्ने हो भने विष्णु भगवानका अवतारको कुरो सबै लेखेको छ। अनि अन्य पुराणहरूमा पनि भगवानका अवतार हुन्छन् भनेको छ। तर जति श्री विष्णुका अवतार भए भइसकेको इतिहास भागवतमा लेखियो। फलानु बेलामा विष्णुको यो यो अवतार यहाँ यहाँ हुन्छ भन्ने विषयमा कम लेखियो। तर देवचन्द्रको विषयमा र प्राणनाथजीको विषयमा भने कयौँ पुराणले भविष्य लेख्यो। धरतीमा देवचन्द्र र प्राणनाथजी आउने चाहिँ भविष्यवाणी अथर्ववेदमा लेखियो, पुराण संहितामा लेखियो, पद्म पुराणमा लेखियो, स्कन्द पुराणमा लेखियो, भागवतमा लेखियो, गीतामा 4 अध्यायमा लेखियो, मुण्डकोपनिषदमा लेखियो, गर्ग संहितामा लेखियो, देवी भागवतमा लेखियो। अरू विष्णुको अवतारको विषयमा लेखिएको छैन भविष्यवाणी। 22 अवतारसम्मले जुन कुरो दिन सकेका थिएनन् त्यो सबैतिर बाँकी रहेको कुरो दिनलाई 23 र 24 अवतारको आवश्यकता थियो। 23मा अवतार विक्रम राजाको 1638 साल आश्विन शुक्ल पक्ष चतुर्दशी तिथि बिहानको 4 बजे श्री देवचन्द्रको अवतारको विषयमा धेरै प्रमाण पूर्वशास्त्रले लेख्यो र उहाँले जागरण गर्ने विषयमा पनि अथर्ववेदको 4 र 5 काण्डमा लेखियो। अनि 1675 साल आश्विन कृष्ण पक्ष आइतबार बिहानको 9 बजे कल्की अवतार धरतीमा आउने विषयमा त धेरै प्रमाण लेख्यो शास्त्रले। यी दुईटा पुरुषहरू नआइकन 22 अवतार विष्णुका अवतारले दिन नसकेको ज्ञान समाजमा खुल्न सकेको थिएन। अब सबै अन्धाधुन्धमा अँध्यारामै रहिराखेका छन्। सृष्टिभित्रका प्राणी सबै भक्ति गरे पनि, देवी देवताको याद भजन तप गरे पनि, पुण्य भोग गर्ने ठाउँमा भोग गरिसकेर फेरि पुनरावृत्ति भई फेरि बार बार चक्कर लगाइरहनु पर्छ भने यो दोहोरो चक्कर आत्माले कतिपल्ट खप्ने? हर मनुष्यको आत्मालाई दोहोऱ्याएर अब कष्टमा पार्नु हुँदैन भन्ने उद्देश्य राखेर अनि पूर्णब्रह्म स्वयंले आफ्नो शक्तिसहित देवचन्द्रजीको रूपमा बुद्ध अवतारको रूपमा आउनुभयो र 1712 सालमा उनै देवचन्द्र सहित देवचन्द्रभित्र रहेको शक्ति सहित प्राणनाथजीमा प्रवेश गरेपछि अनि विश्वका कुनै पूर्वीय या पश्चिमी दर्शनले जति भविष्य शास्त्र लेखेका थिए ती सबै शास्त्रको निचोड ज्ञान महामती प्राणनाथजीद्वारा जनसमाजका लागि यो औषधिको रूपमा ग्रन्थ तयार भयो। महामती त धेरैको नाम आउँछ शास्त्रमा। बृहस्पति शिष्य उद्धवजीलाई पनि महामते भनेको छ, मैत्रेय महाराजलाई पनि महामते भनेको छ, विदुरलाई पनि महामते भनेको छ, व्यासलाई पनि महामते भनेको छ, सुखदेवलाई पनि महामते भनेको छ। तर सुखदेवको मती, व्यासको मती, मैत्रेयको मती, विदुरको मती, यी सारा प्रकारका महान बुद्धिजीवीहरूको मतीलाई समेटेर एउटै ब्रह्मको परिचय दिने एउटै शास्त्रमा सबैको भेद खोल्न सक्ने सफल प्राणनाथजी मात्रै महामतीको रूपमा पक्का हो। अरूका महामतीले पुगेन, अरूको महामती अधुरै मती भयो। उहाँको महामती कसरी भयो भन्दा मुण्डकोपनिषदमा लेखेको छ, स्वामी न्यात्म छेरातीतौ साज्ञा विषौ तथा रुचि मूल बुद्धिस्त्वेत्रैकी भूत्वा सश्री महामती पञ्चनामी समाहार देते मन्त्र कीर्तित श्री महामती नाम सहस्रमान ब्रह्म मुनीश्वर। मुण्डकोपनिषदले उहाँको विषयमा के लेख्यो भने अक्षरातीत पूर्ण परमात्माको आज्ञा अनि इन्द्रावतीको कलेबर, श्यामाजीको शक्ति, अक्षर ब्रह्मको जागृत भएको बुद्धि अनि देवचन्द्र महाराजको ज्ञान उहाँमा एकै ठाउँमा जम्मा भएर महामतीको रूपमा उहाँ आउने कुरा भविष्य शास्त्रले लेखेको थियो। अनि त्यही भविष्य शास्त्र लेखेको प्रमाणलाई चरितार्थ गर्नका निमित्त अक्षरातीत ब्रह्मको पूर्ण शक्तिको ज्ञान अवतारको रूपमा महामती प्राणनाथजी प्रकट हुनुभएको थियो। र उहाँ कस्तो रूपले हुनुहुन्थ्यो भन्दा यहाँ लेखेको छ बाणीमा, देत देखाई जैसे दुनियाँ पर अक्षरातीत के बासी। हेर्दा दुनियाँ मन्त्रीको छोरो हो यति मात्रै देखिन्थ्यो, तर उहाँ हुनुहुन्थ्यो अक्षरातीत धाम धनी, अक्षरातीत धाममा बस्नेवाला पूर्ण ब्रह्मको स्वरूप। कलश किताबमा त्यो कुरो प्राणनाथजीले राखिदिनु भयो। पूर्ण ब्रह्म स्वयंले भन्नुभएका कुरा त्यहाँ राखिदिनु भयो। इन्द्रावती के मै अङ्गे सँगै, इन्द्रावती मेरा अङ्ग, जो अङ्ग सौंपे इन्द्रावतीको ताए प्रेमै खेलाउँ रङ्ग। म इन्द्रावतीभित्र म छु र मेरा भित्र इन्द्रावती छिन्। जसले इन्द्रावती सखीलाई आत्मजिम्मा दिन्छ उनलाई सजिलै परमधामको याद म गराइदिन्छु भनेर राज्यले बोलेको बोली कलश किताबमा राखेको छ। यस कारणले जबसम्म जीवनभरि हाम्रा समाजमा यी दुई पुरुष नआएसम्म शङ्का निवारण भएको थिएन। के के शङ्का बाँकी थियो भन्दा कल्पना गरेर बनाइएका चिज पनि देवतै हुन्, यी पनि तार्छन् हामीलाई भन्ने विश्वास छरिराखेको थियो। ढुङ्गाको प्रतिमा, माटाको प्रतिमा, काठको प्रतिमा, धातुको प्रतिमा, अनि गएर पेन्ट गरेका मूर्तिहरू, यी सारा प्रकारका साधन र स्वर्गका देवताहरू, त्रय देवताहरू, ईश्वरहरू, परमेश्वरहरू, यिनीहरूको विषयमा बहुत व्याख्या वेददेखि लिएर ऋषि मनीषीहरूले गरे। त्यही छाप विश्व समाजलाई पर्यो। तर देवता ईश्वर परमेश्वरका नि मालिक अर्का कोही परमात्मा छन्। प्रलयको स्थानबाट नागेर अविनाशी दिव्य परमात्मा अर्कै कोही छ, आत्माको मालिक कोही अर्कै छ भन्ने कुरो बिना सद्गुरुको ज्ञान बिना त्यो छर्लङ्ग हुन आएन। सबैले प्रकृतिभित्रैको महत्त्वलाई मात्रै दोहोऱ्याइरहे। प्रकृतिभित्रको सबै बन्ने मेटिने गर्छ भन्ने कुरोको भेद समाजले बुझ्न सकेन। पुराणले लेखे तापनि त्यही परिवर्तन भइरहनेलाई नै दोहोरिरह्यो सारा विश्व। श्री राज्यले सोच्नुभयो परमधाममा यो सम्पूर्ण विश्वभरि सबै परमात्माकै अंशांश आत्मा त हुन्, यिनलाई बार बार चक्कर लगाएर ओहोरदोहोर गराइरहनु हुँदैन। यिनी सबैको आत्माले दिव्यानन्द परमानन्द प्राप्त गर्नुपर्छ भन्ने जानेर नै उहाँ स्वयंले अक्षरातीत धाममा मूल स्वरूप आफ्नो भइकन पनि 1678 सालमा आफै अन्तरिक्षबाट सरर उत्रेर आएर देवचन्द्रजीलाई परमधामदेखि वर्तमानसम्मको इतिहास बताएर अनि निजनाम मन्त्र सुनाएर त्यो यही यन्त्रद्वारा तिमी सम्पूर्ण यो 36 लोकको भेद तिमीलाई खुल्छ, वेद पुराण गीता भागवतको भेद खुल्छ, जनसमाजलाई सत्य कुराको ज्ञान तिम्राबाट मात्रै खुल्छ भनेर आशीर्वाद दिएर देवचन्द्रको हृदयमा जब प्रवेश गर्नुभयो तब देवचन्द्रजीलाई दिव्य दृष्टि खुल्यो। दिव्य दृष्टि खुलिसकेपछि उहाँले आफ्नो कार्यकालमा उमेर निकै भइसकेको थियो, 40 वर्षको उमेरमा तारतम प्राप्त गर्नुभएको, 47 वर्षको उमेरदेखि देवचन्द्र कथा गर्न थाल्नुभएको।